नेपालबाट जापान गइसकेपछि हामी पनि जापानिज भाषा बोल्न थाल्नु पर्यो। फेरि मगर भाषामा कुलाङ्गान क्याले भन्न थाल्यो भने मिल्दैन।
देश बनाउन चाहिँ तीनजना मात्रै रहेछन्, होइन?
तिनजना भनेको?
पूर्वाधार मन्त्री, प्रधानमन्त्री, तपाईँ चाहिँ हुनुहुँदो रहेछ।
रवि लामिछाने छुट्नुभयो।
देश बनाउने ठाउँमा तपाईँ हुनुहुँदो रहेछ।
क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त? यसलाई यसरी नजाउँ, धेरै लडाइँ बढाइँ गरेर संसदीय उसको पत्रकारहरू पनि अलिकता त्यही ढङ्गको हुनु पर्यो। माइतीघर मण्डलाबाट यहाँ आइसकेपछि
देश बनाउन चाहिँ तीनजना मात्रै रहेछ।
तिनजना भनेको?
पूर्वाधार मन्त्री, प्रधानमन्त्री, तपाईँ चाहिँ हुनुहुँदो रहेछ।
रवि लामिछाने छुट्नुभयो।
देश बनाउने ठाउँमा तपाईँ हुनुहुँदो रहेछ।
अहिलेको बेलामा बालेन शाहको अनुहार समग्रमा देशको एउटा अनुहार हो। रवि लामिछानेको अनुहार समग्र एउटा देशको अनुहार हो।
तर फोटोमा छुट्नुभयो।
अब क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त? क्यामेराले जति अटायो त्यति खिच्यो होला। अब क्यामेरा पनि तपाईँले ठुलै बनाउनु भने मैले यही भनेको, मैले यही बताएँ त, क्यामेराको फ्रेम ठुलो हुन्थ्यो भने ठुलो हामी पनि अटाउँथ्यौँ होला। अहिले क्यामेराको फ्रेम सानो भएको हुनाले यत्रो मोबाइल यही बताउँथ्यो।
होइन, देशको प्रधानमन्त्रीले भयो, तीनजना मात्रै हो देश बनाउने।
तिनजना मात्रै भनेर लेखाएको छ, तपाईँले देख्नुभयो त्यहाँ?
देश बनाउने
मैले के भने यो पनि हाम्रो देश बनाउने टोली हो भने त के भने त मैले बालेन शाहको अनुहारमा हाम्रो पनि अनुहार झल्किन्छ, बालेन शाहको जुङ्गामा खगेन सुनारको जुङ्गा पनि देखिन्छ, रवि लामिछानेको ढाका टोपीमा रवि लामिछानेको यो कोटमा खगेन सुनारको कोट पनि देखिन्छ।
भनेपछि बालेन शाहले संसदमा नेपालले भारतमा भूमि बेचेको छ भने ठिकै छ, ठिक छ, हामीले भनेको होइन त? तपाईँले भन्नुभयो होइन?
यसलाई यसरी नजाउँ, धेरै लडाइँ बढाइँ गरेर संसदीय उसको पत्रकारहरू पनि अलिकता त्यही ढङ्गको हुनु पर्यो। अब माइतीघर मण्डलाबाट यहाँ आइसकेपछि नेपालबाट जापान गइसकेपछि हामी पनि जापानिज भाषा बोल्न थाल्नु पर्यो। फेरि मगर भाषामा कुलाङ्गान भन्न थाल्यो भने मिल्दैन।